धमलाको हमला, धमलाको हमला, धमलाको हमला,
नमस्कार आदरणीय दर्शक, आज हामी धमलाको हमलामा छौँ। देशको समसामयिक राजनीतिक घटनाक्रमको सही र सटिक विश्लेषण गर्ने कार्यक्रम धमलामा आज हामी देशको राजनीतिको बारेमा होइन, संविधानको बारेमा होइन, सहमतिको बारेमा होइन, मधेसी मोर्चासँगको वार्ताको बारेमा होइन, आज हामी यो देशको युवतीहरू किन मोल्डिङ गर्छन्, किन फोटोसुट गर्छन् र यो संसारमा, चलचित्रको संसारमा किन रमाउँछन्, अथवा साँच्चीकै भन्ने हो भने मनोरञ्जन लिनको लागि साँच्चीकै मोल्डिङ क्षेत्र नै उपयुक्त हो त युवतीको लागि? म केही समयको विश्रामपछि पुनः आउनेछु।
धमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, धमलाको हमलामा हामी विभिन्न क्षेत्रको व्यक्तित्वहरूसँग विशेष र गोचक र रोचक कुराकानी गर्ने गर्छौँ। उहाँहरूका विभिन्न पाटाको बारेमा हामी खोतल्ने गर्छौँ, गहिराइमा गएर हामी चिरफार गर्छौँ र देशको आर्थिक, सामाजिक, राजनीति, सांस्कृतिक पाटाको बारेमा पनि हामी कोट्याउने गर्छौँ। तर आज हामी देशको मोल्डिङ क्षेत्रमा युवतीहरू किन चुर्लुम्मै डुब्न चाहन्छन्, यो क्षेत्रमा साँच्चीकै किन रमाउँछन् युवतीहरू, हाम्रो बीचमा यतिखेर चलचित्र क्षेत्रको नायिका होइन, मोल्डिङ क्षेत्रमा जमेको रमेको अथवा चर्चाको शिखरमा पुगेको नायिका पनि होइन, तर हिम्मत र साहसका साथ यही क्षेत्रमा रमाइरहने संकल्प गरेर सुनसरीबाट काठमाडौँ आएर मोल्डिङ क्षेत्रमा आफ्नो जीवनलाई बिताउने संकल्प गरिरहनु भएकी एउटा नायिका होइन, मोल्डिङ क्षेत्रमा साँच्चीकै लोकप्रिय हुनको लागि, अहिलेको अवस्थामा युवाहरूको मन जित्नको लागि चर्चित अनुहार स्मिता थापासँग आज हामी कुराकानी गर्दैछौँ। स्मिता थापाजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको पहिचान के हो हाम्रो देशमा?
मेरो पहिचान म स्मिता थापा फर्स्ट चाहिँ हैन, र म नारी पनि भन्न चाहन्छु आफूलाई।
तपाईँ नारी, नारीको पहिचान के हो थाहा छ?
नारीको पहिचान धेरै छन् नि
के के छ भन्नुहोस् त। आजको दिनमा हाम्रो समाजमा नारी भनेको के हो?
हाम्रोमा समाजमा, लाइक एउटा नारी भनेर एउटा आमा, दिदी, बहिनी, साथी धेरै छन्।
के पाउनुभयो मोल्डिङ क्षेत्रमा लागेर तपाईँले?
लागेर अब के पायो भन्ने कुरा पनि धेरै कुरा घुम्यो पनि हैन, र पाउने चाहिँ अब अहिले स्मिता थापा को भनेर हैन, त्यो एउटा नाम छ मान्छेले।
तपाईँको नाम छ हाम्रो समाजमा स्मिता थापाको
ल अब तपाईँलाई त थाहा नहुन सक्ला। छ छ
छ। स्मिता थापालाई आज हाम्रो समाजले कसरी हेर्ने?
त्यो हेर्नेमा डिफ्रेन्ट पर्छ नि हैन र, कसले कसले हेर्छ भनेर, कसले राम्रोले पनि हेर्न सक्छ, कसले नराम्रो तरिकाले पनि हेर्न सक्छ।
अनि
अब राम्रो तरिकाले हेर्ने रे अब कसैले बढाइ गर्न सक्छ, कसैले अब खुट्टा तानेर त भइहाल्छ नि।
किनभने स्मिता थापाले हाम्रो देशलाई साँच्चीकै भने हाम्रो समाजलाई, नारीलाई अहिलेको अवस्थामा जसरी हामीले नारीका कुराहरू गरिरहन्छौँ नि, परिभाषित गरिरहन्छौँ नि, तपाईँले भनिदिनुहोस् त, नारी भनेको त छ नि, उसको आफ्नै पहिचान हुन्छ, गरिमा हुन्छ, प्रतिष्ठा हुन्छ, ख्याति हुन्छ, उसको एउटा सीमा हुन्छ, दायित्व हुन्छ, जिम्मेवारी हुन्छ, अनुशासन हुन्छ।
हजुर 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 हजुर,
तपाईँमा अनुशासन छ?
अनुशासनै छ भन्नु पर्ला होइन। मेरो यस्तो छ कि आफ्नो आफ्नो रुल हुन्छ होइन। मेरो चाहिँ के छ भने म अरूसँग दबिएर बस्न सक्दिनँ, पहिलो कुरा त्यो हो होइन, र दबिन पनि चाहन्न, र मलाई कसैले दबाएर राखेको पनि मन पर्दैन, किनभने म स्वतन्त्र हुन चाहन्छु।
तपाईँलाई आजको दिनमा पुरुषले दबाएको छैन?
दबाउने त अब उसले दबाइहाल्छ नि होइन, दबाउनु खोज्नेहरू त भइहाल्छ नि, किन नदबाउनु। म जहिले पनि चाहन्छु कि
कस्ता कस्ता पुरुष तपाईँको नजरमा आज आइपुगे अहिलेसम्म स्मिता थापाको नजरमा जीवनमा?
अब जीवनमा यस्तो हुन्छ होइन, हामी अब कसैलाई भेट्दा कोही अब राम्रो लाग्छ होइन, कसैसँग नजिकिन्छौँ, जब जो रिलेसन अलिक डिप हुँदै जान्छ उनीहरूले अब त्यसमा चाहिँ उनीहरूले यो गर त्यो नगर होइन
उसमा तपाईँलाई आजसम्म पुरुषहरूले के के भने त?
भन्छन् नि। अब सुरुमा त अब स्मिता थापा भनेर पनि नजिकिन्छन्, पछि यो नगर, तिमीलाई मैले यो गरेको मन पर्दैन त्यो नगर, अब लाइक मलाई पार्टिजहरू जानु मनपर्छ होइन, लेट नाइटहरू जानु मन लाग्छ त्यो नगर, फोटो सुट नगर, यस्तो फोटोहरू नराख, अब त्यही हो मेन पोइन्ट कुराहरू चाहिँ।
हाम्रो समाजले छ नि, तपाईँलाई थाहा छ, नारीलाई जसरी हेरेको छ नि, उसले पनि त अहिलेको अवस्थालाई त राम्रोसँग निहालेको होला नि त। नारीको आफ्नो सीमा पनि त होला नि।
सीमा भन्ने बित्तिकै यो होइन कि हामीलाई सबै त्यो घेरामा राख्ने कुरा त भएन नि होइन र। समाज कहाँसम्म छ
अनि नारीले जे पनि गर्न मिल्छ, ऊ स्वतन्त्र भयो भन्दैमा
जहाँ पनि जे पनि गर्छ भने मिल्छ भन्ने छैन, आफ्नो जिन्दगी आफूसँग हुन्छ नि होइन र।
जिउने त आफूले हो नि त। अब उसले भोलि यहीँ छैन है, अनि लाउने मान्छेले चाहिँ जे पनि गर्न मिल्छ त, यो घरबाट ननिस्की।
जिउनको लागि उसले चाहिँ जे पनि गरिदिने, मोडलिङ गर्दाखेरि छ नि त्यसको सीमा हुँदैन।
हजुर सीमा छ नि, सीमा नभएपछि हुन्छ त भने सीमा त छ नि। तपाईँले मेरो फोटो त एउटा हेर्नुभएको होला, नेकेड त फोटो छैन होइन। फोटोहरू हेर्नुहोस्, फोटो एउटा नेकेड पनि फोटोसुट त गरेको छैन मैले। फोटोबाट पनि मान्छे तर त हेर्नेमा पर्छ क्या, मलाई अरूले कसरी हेर्छ छ छ।
टु पिसको फोटोहरू तपाईँको बाहिर आएको छ होइन, कतिपयले त्यसको आलोचना पनि गरेका छन्।
त्यो मैले आजभन्दा 8-9 वर्ष अगाडि गरेँ, त्यो आजभन्दा 8-9 वर्ष अगाडि, जब कि त्यतिखेर टुप्पीमा फोटोसुटै गरेको थिइनँ, मैले गरेको थिइनँ त्यो टाइममा।
किन गर्नुभयो टु पिस?
रहर लाग्यो मलाई, अलिक डिफ्रेन्ट गर्नु मन लाग्यो।
के पाउनुभयो
के पाएँ भन्ने कुरा होइन नि त, आफ्नो मन सन्तुष्टि भयो नि त। मैले यो काम गरेँ, मैले फोटोसुट गरेँ, मैले
फोटोसुट गर्दामा? तपाईँलाई छ नि आत्मसन्तुष्टि भयो होइन?
हो भयो मलाई त्यो, किनभने म आफ्नो आत्मसन्तुष्टिको लागि गर्छु त्यो हो।
त्यो नै तपाईँको जीवनको लक्ष्य हो फोटोसुट गर्नु नै।
किनभने मलाई फोटोसुट गर्न एकदम रहर लाग्छ होइन। मैले धेरैवटा वेबसाइटहरूमा पनि गरेको छु, धेरैवटा फोटोग्राफरहरू पनि गरेको छु। मलाई एकदम मनपर्ने हो फोटोसुट। र त्यो कहिले पनि कसैले पनि मेरो बिचमा चाहिँ फोटोसुट
उस भए जति पनि जहाँ गए पनि फोटो खिचाइरहने होइन, जहिले पनि जस्तो किसिमको पोजिसनको पनि फोटो खिचाउने तपाईँ स्मिता थापा।
त्यो त म खिचाउँछु। हजुर, मेरो फोटो नर्मलदेखि सिम्पलदेखि अब छ जस्तो पनि होइन, तपाईँले हेर्न सक्नुहुन्छ। तर म फोटो चाहिँ खिच्न चाहिँ आफूलाई रोक्न सक्दिनँ। क्यामेरा देखेपछि मलाई फोटो पोज दिन मन लागिहाल्छ।
तपाईँ फोटोसुट गर्नुहुन्छ होइन, मोडलिङमा जानुहुन्छ होइन, विभिन्न वेबसाइटहरूमा तपाईँका फोटोहरू आउँछन् होइन, पत्रिकाहरूमा फोटो आउँछन्, त्यो नै तपाईँको सन्तुष्टि हो होइन?
हजुर आउँछ, हजुर त्यही हो सन्तुष्टि। हजुर
त्यसले तपाईँ मजा लिनु भएको छ, कमाइ पनि रहनु भएको छ, राम्रोसँग आम्दानी भएको छ तपाईँको।
मजै नै भन्नु हुन्छ, भइरहेको पनि छ, रमाइलो लाग्छ आफूलाई। मैले भने त मलाई जे गर्नु लाग्छ त्यो गरिरहेको छु कि मलाई अरूले यो नगर त्यो नगर भनेर मलाई चाहिँ त्यो बिचमा टकाउ बिचमा आएको मन पर्दैन खास भन्यो भने चाहिँ।
तपाईँले काठमाडौँमा आजको दिनमा आएर मोडलिङ गरिरहँदाखेरि धेरै पुरुषहरूसँग सङ्गत गर्नुभयो
हजुर हजुर पुरुषहरू भन्दाखेरि हुन्छ अब, किनभने मिडियामा त धेरै पुरुषै छन् होइन, हामी अब अनेक छन्, धेरै सम्बन्धमै छ।
होइन? हरेक क्षेत्रमा पुरुषसँग तपाईँको राम्रो सम्बन्ध छ, उद्योगपति व्यापारीसँग होइन राम्रो सम्बन्ध होला नि त, मोडलिङ गर्ने युवतीहरूको त राम्रो सम्बन्ध हुन्छ।
सम्बन्ध भन्ने बित्तिकै त्यो सम्बन्ध कुन कुन लेभलको हो त्यो सम्बन्धमा हुन्छ नि त।
त तपाईँले आफै परिभाषित गर्नुहोस् न, कस्तो सम्बन्ध छ तपाईँको पुरुषसँग?
अब त्यो त मैले कसरी भने मेरो यो सम्बन्ध योसँग छ, यो मेरो दाजुभाइको, यो मेरो यो मेरो साथी हो भने त्यसो सम्बन्ध त अब म लिस्ट निकाल्नु पर्ला नि त, यो सम्बन्ध योसँग यो छ यो छ भनेर त लिस्ट निकाल्नु पर्छ होला नि त नि।
तपाईँको बोयफ्रेन्ड पनि होला,
बोयफ्रेन्ड हुन्छन् अब के भन्नु मैले।
जीवनमा कति बोयफ्रेन्ड बनाउनु भयो आजसम्म?
ओहो, एकछिन पछि त्यो प्रश्नको उत्तर म दिन्छु एकछिनमा। ल मेरो नानी, ओहो साह्रै माला, ल मेरो नातिनीको हेर कति माला थियो, कति राम्रो भएर आउनु भयो।
त्यही त हेर्नु न,
ल नमस्ते ऋषि बाबु, किन यसरी कराउनु भयो?
नमस्ते।
म पनि आएछु नि त बिचमा।
हत्तेरिका।
भन्नुहोस् तपाईँको के छ
अब मेरो त सबै छ नि।
स्मिता थापासँग तपाईँको के छ जिज्ञासाहरू बताउनुहोस्,
अब मेरो नानीलाई मैले धेरै सोध्नु छ, एकछिन सोधिहाल्छु।
के के सोध्नुहुन्छ तपाईँ?
अब त्यहाँ त फोटो त अर्कै देख्थेँ, आज त सर्लक्क पारेर जिउ नै ढाक्या रहेछ, मलाई साह्रै खुसी लाग्यो।
हो र?
मेरो बुहारी जस्तो देखेँ
उहाँको फोटोहरू तपाईँले राम्रोसँग हेर्नु भएको छ उसो भए
मैले हेरेँ थिएँ, हेर्न कति लाज लागेको थियो तै पनि हेरेँ।
हो?
अब महिलाहरू दबी,
कस्तो किसिमको छ उहाँको फोटो?
अब फोटो भनेको अब यस्तो थिएन, त्यहाँ के के देख्थेँ, यस्तो पनि छ।
छ छ
पहिला त साह्रै सोचिरहेछ नि मेरो नातिनी, होइन?
उसो भए काठमाडौँ आएपछि उहाँ धेरै बाठी हुनुभयो,
अब बाठी भन्ने कुरो त आफूले बन्ने हो बाबु, होइन? अब महिला ठाउँ अनुसार बन्नु पर्यो।
ठाउँ अनुसार बन्नु पर्यो नि, ठाउँ अनुसार बन्नुपर्छ नि।
अब पहिला जमाना हाम्रो थिएन, मोबाइल थिएन, साधन थिएन, अब त्यति बेला बन्नेन,
तपाईँले त्यतिखेर बुढाबुढी बसेर फोटोसुट गराउनु भएन?
कहाँ गराउनु बाबु? त्यति बेला हुनु पर्यो नि मोबाइल, एउटा काने मोबाइल नम्बर सेभ गर्न त हुन्थेन। अब अहिलेको जस्तो जमाना भयो हामी नि खिच्थ्यौँ नि, होइन नानी?
उसो भए तपाईँहरू बुढाबुढी कहिले पनि फोटो खिचाउन पाउनु भएन,
खिच्चेन बाबु, अहिले अलिअलि यसो नजिक नजिक बसेर खिचेको थियो, त्यही पनि अहिले, पहिला त पाइएन नि, अहिले चाहिँ पाइयो, खिच्न पाइएन बाबु, पाइएन।
अँगालो मारेर फोटो खिच्न पाइएन।
अनि यो साइबर चाहिँ तपाईँले त छ्याप छ्याप चाहिँ छाउनु भयो टुपीसँग फोटो खिचेर, यस्तो प्रेरणा चाहिँ कसले दियो कुन्नी? ऊ त मेरो बुहारी रिसाउँदैन, हेर न,
होइन, म त्यो लगभग त्यो फोटो त 8-9 वर्ष अगाडिको होइन, त्यो साइबर संसारमा त्यो जमानामा चाहिँ कस्तो थियो भने फोटोसुट टुपिसमा थिएन के, थिएन त्यो जमाना मैले फोटोसुट गर्दा थियो छोटो छोटो स्कर्ट लाएर गर्ने थियो होइन।
थिएन।
साइबर संसार एक त त्यतिखेर नि टप थियो त्यो टाइममा
त्यतिखेर नायिकाहरू धेरै थियो नि त, थिएन र? उनीहरूले टु पिसमा फोटो खिचाएका थिएनन्, अभिनय गरेका थिएनन् स्मिताजी?
लगभग मलाई होइन मलाई अब त्यो थाहा भएन, तर जुन टुपिसमा चाहिँ छ नि हाम्रो त्यो चाहिँ थिएन, किनभने साइबर संसारमा
उस भए टु पिसको फोटो खिचाउने पहिलो युवती तपाईँ हो,
पढ्छु लगभग, किनभने
नेपालकै पहिलो युवती भन्ने सुनेको थिएँ मैले, होइन नातिन?
मैले किनभने त्यतिखेर हो त्यस्तै हो आमा, किनभने त्यतिखेर थिएन,
पहिलो युवती टु पिस फोटो खिचाउने
किनभने सबै छोटो छ।
नेपालकै।
नेपालको स्मिता थापा।
हजुर। अब कस्तो लाग्यो तपाईँलाई?
मैले पढेको थिएँ। अब यो नारीलाई चाहिँ खेलाउन बनाउनु हुन्न भन्नुहुन्छ नानीले, मलाई साह्रै खुसी लाग्यो। हामी पनि दबेर बस्नु हुँदैन क्या ऋषि बाबु, कुरो बुझ्नुपर्छ। हामी पनि पुरुष त
तर कतिपय नारीहरू आफै खेलाउन बन्छन् नि बुढी आमै।
होइन, आफै खेलाउन बनाए होइन, पुरुषले बनायो होला, त्यत्तिकै खेलाउन बन्न कसलाई भन्नुहुन्छ होइन?
होइन होइन, आफै बन्न चाहन्छन्।
त्यही त, कसले ए मलाई खेलाऊ मलाई खेलाऊ कसैले भन्छ?
तपाईँले हेर्नु भएको छैन, पढ्नु भएको छैन।
होइन पढिन्छ।
होइन,
मैले एउटा पढेको थिएँ साप्ताहिकमा। अब नानीले चाहिँ मलाई लोग्ने होइन, मलाई लोग्ने मान्छे मनपर्छ भनेर भन्नुभयो।
त्यस्तो होइन, लोग्ने होइन, लोग्ने मान्छे चाहिन्छ।
मान्छे चाहिन्छ अरे, त्यो भन्न खोजेको चाहिँ के हो नानी, एकचोटि परस्त पार्नु पर्यो।
त्यो भन्न खोजेको यसो।
त्यसबारेमा हामी केही समयपछि बहस गरौँला होइन।
हो,
अब हामी अहिलेको अवस्थामा टु पिसको फोटोको चर्चा गरिरहेका छौँ होइन।
हजुर
स्मिता थापाको भविष्यमा पनि धेरै लक्ष्यहरू होला, मोडलिङ क्षेत्रमा जम्नी होला होइन।
हजुर,
अहिलेसम्म तपाईँले धेरै क्षेत्रमा हात हाल्नुभयो कि
धेरै क्षेत्रमा होइन, म मेन चाहिँ मोडलिङै गर्छु होइन, अरू त आफ्नो कामहरू छ, व्यवसाय पनि गर्छु होइन, पार्टनरसिपहरूमा छ, चलिरहेको छ।
व्यवसाय पनि गर्नुहुन्छ? राम्रो चलेको छ व्यवसाय? पार्टनरसिप
पार्टनरसिपमा त गर्नु पऱ्यो, एक्लै त लगानी गर्नु धेरै छ।
कस्तो किसिमको व्यवसाय हो त्यो पार्टनरसिपमा
अब धेरै चिजमा छ, रेस्टुरेन्टहरूमा पनि छ होइन,
भन्नुहोस् न, आज खुलासा गर्नु धमला कमलामा।
यो रेस्टुरेन्टहरूमा पनि छ होइन, अनि यो मेन पावरमा पनि छ, सेयरहरू
ए मेन पावरमा पनि तपाईँको सेयर छ?
छ। अनि अब होइन, हरेक क्षेत्रमा हात त हल्का हाल्नु पऱ्यो नि होइन।
अनि पैसा धेरै लगानी गर्नुभएको छ।
ठिकै, त्यस्तो धेरै भन्दा पनि होइन, अब पार्टनर 3-4 जना 5-6 जनामा त कति नै धेरै हुन्छ र पैसा होइन। त्यस्तो यो ब्युटिसियनहरूको उसमा पनि छ, चल्ने ठाउँहरू छ।
जतातता हात हाल्नु भएको छ भनौँ न।
त्यसो भए 2-4 करोड रुपियाँ आजको दिनमा तपाईँसँग छ,
राम, त्यतो त नभन्नु, छैन छैन, त्यतो त कहाँ
स्मिता थापासँग छ।
म चाहिँ अब एकछिनमा बाहिर गएर आउँछु, ढाड दुख्छ साह्रै नातिनी।
हो।
यो बस्न थाल्यो भने अब यस्तो यस्तो उमेर त मेरो नि ढाड दुख्दैन थियो, अहिले साह्रै ढाड दुखेर आउँछु ल, म गएँ एकछिनमा आउँछु ल।
त्यही त है। ल ल, हुन्छ हुन्छ,
यो ढाड दुखेर बार्नुहुन्छ भनेको।
स्मिताजी, मैले बोयफ्रेन्डको कुरा गरिरहेको थिएँ, तपाईँले जीवनमा कतिवटा पुरुषलाई भोग्नुभयो आजसम्म?
हजुर भन्नु। अब भोगे भन्दा पनि कतिजनाबाट होइन कस्तो कस्तो चाहिँ रिलेसन व्यवहार भयो भन्ने कुरा गरौँ न।
व्यवहार भयो बताउनुहोस् न, आज खुलासा गर्नुहोस्, कस्तो किसिमको व्यवहार भयो?
अब होइन, व्यवहारलाई अब कसैलाई मन पराएर नजिक हुनु कुनै ठुलो कुरा पनि होइन जस्तो लाग्छ मलाई होइन।
उसो भए तपाईँ धेरै पुरुषसँग नजिक हुन खोज्नुभयो।
खोजेर पनि हुन्छ काहीँ, कोही आफूले खोजेर भयो त, अब म तपाईँसँग खोजेर तपाईँ आउनुहुन्छ त्यस्तै त हो नि। अब मैले खोजेँ भने त्यो ऊ पनि त रेडी हुनु पऱ्यो नि त, त्यस्तो पनि कति छन् केसेसहरू होइन। म मात्र नजिक भएर हुन चाहेन नि त होइन, ऊ पनि त नजिक हुनु पर्यो। अब जो म नजिक हुन खोज्छु ऊ नहोला, अब मलाई जोसँग नजिक हुनु छैन मन छैन ऊ नजिक हुन्छ, त्यस्तो पनि हुन्छ।
उसो तपाईँले नचाहँदा नचाहँदै कतिजना पुरुष आए त
त्यस्तो नचाहँदा नचाहँदैहरूसँग त मेरो बोल्ने बानी पनि छैन त्यस्तो लिस्टमा छैन त्यस्तो। मलाई मन परेन भने म बोल्दिनँ, म त्योसँग छैन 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 त्यस्तो मलाई
तपाईँको लिस्टमा? ती पुरुषहरूको नाम छैन। अनि तपाईँले चाहने पुरुषहरू चाहिँ को को हो त आजको दिनमा
चाहने पुरुषहरू त अब को को छ
भन्नुहोस् न, तपाईँलाई कस्तो पुरुष मनपर्छ?
मलाई यस्तै भनेर चाहिँ छैन, किनभने मैले त्यो त माइन्डमा लिएको छैन कि मलाई यस्तो टाइपको केटा मनपर्छ, यस्तो लाइफमा आओस् भन्ने छैन। अब त्यो चाहेर पनि आउने हुनु पऱ्यो नि होइन, आउँदैन नि त, एक दुईवटा कुरा मिल्दैन होइन।
के को कुरा मिल्दैन?
अब कस्तो हुँदैन, कोही अब राम्रो भयो हेर्दा मात्र राम्रो हुन्छ, बानी बेहोरा राम्रो हुँदैन होइन। अब कोही बानी बेहोरा राम्रो हुन्छ, कोही ह्यान्डसम हुँदैन, त्यो भएर पनि हो।
उसो भए ह्यान्डसम पुरुष चाहिन्छ तपाईँलाई?
ह्यान्डसम त हुनु पऱ्यो नि अलिकति, हेर्दा खाइलाग्दो, मलाई त खाइलाग्दो टाइपको केटाहरू मनपर्छ होइन, मान्छेको अग्ले काले काले हो त्यस्तो मनपर्छ। अब त्यस्तो हतपत त कहाँ भेट्नु, भेटिँदैन पनि, त्यही भन्नु।
खाइलाग्दो चाहिँ किन चाहिन्छ नि तपाईँलाई?
हेर्दा अब स्मार्ट पनि देखिन्छ नि त होइन र, त्यो दुब्ले पातले त के गर्नु नि। मलाई त अब हेर्दा चाहिँ जिउ लाग्दो पुरै जिउहरू भएको ओरेको त्यस्तो मनपर्छ।
काठमाडौँ सहरमा छौँ नि, तपाईँलाई थाहा छ राम्रोसँग, तपाईँले काठमाडौँ सहरलाई हेर्नु भएको छ, बुझ्नु भएको छ, निहाल्नु भएको छ, घुम्नु पनि भएको छ।
हेरेको छु। हजुर हजुर,
काठमाडौँ सहरमा धेरै गिद्धहरू हुन्छन्,
त्यो त हुन्छ अवश्यसँग। गिद्ध त घरबाट निस्केपछि पाइलै पाइलामा पनि भेटिन्छ नि होइन र, घरको छिमेकी पनि गिद्ध छ नि, किन नभेट्नु र,
तपाईँले भेट्नु भएको छ होला नि त, तपाईँको नजरमा आए ती
आउँछ नि, आउनु किन नआउनु। जसलाई एउटा अब लेडिजलाई देखेपछि होइन को नआउनु होला, त्यो माथि झन् अब मेरो फोटो सुट त्यो पनि हो राइट।
स्मिता थापालाई देखेपछि
स्मिता थापा भनेपछि फोटो देखेर भुत्तुके त्यतिका भुत्तुके बनाएर वाक्कै बनाउँछन् नि कहिले
भुत्तुकै हुन्छन् है युवकहरू? के के गर्छन् भन्नुहोस् त, फोनमा के के भन्छन्,
फोन भन्दा पनि अब त अहिले त हाम्रो त अब फेसबुक भयो होइन, इन्स्टाग्राम, आउँछन्, थरी थरीका मेसेज आउँछन्, लाइक कोही अब हुन्छ, कोही अब भेट्छु तपाईँसँग एक झलक हेर्न पाए हुन्थ्यो लाइभ होइन, कोही अब तपाईँलाई यत्रो वर्षदेखि म फलोवर्समा बसेको छु, लाइक त्यस्तै त्यस्तै मेसेजहरू।
फेसबुकमा के के भन्छन्? कस्तो कस्तो किसिमको मेसेज आउँछ स्मिता थापाजी? अनि
कोही भन्छन् अब डेट गर्न चाहन्छु, कोही भन्छ गर्लफ्रेन्ड बनाउन चाहन्छु, कोही भन्छ म बिहे गर्न चाहन्छु। अब कोही चाहिँ अब त्यस्तै हुन्छन् कि मतलब उनीहरूले चाहिँ अब फोटो राख्ने बित्तिकै यो चाहिँ आइहाल्ने त्यस्तो टाइपको केटी हो कि भनेर सोच्छन् पनि होला होइन। कस्तोले त्यस्तै मेसेज पठाएका हुन्छन् चिफ टाइपको होइन। अब त्यो मान्छेको आफ्नो आफ्नोमा भर पर्ने हो, उनीहरूले कसरी मेसेज पठाउने, उनीहरूको त्यो भएर क्यारेक्टर पनि थाहा हुन्छ नि त, को ऊ कस्तो रहेछ त भनेर त मेसेजबाटै थाहा हुन्छ, थाहा हुने कुराहरू।
धमलाको हमलामा तपाईँ हुनुहुन्छ। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु तपाईँले प्रतीक्षा गरेको युवतीको साथमा।
हजुर
हमलाको हमला।
विश्रामपछि तपाईँलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले विवाह गर्नुभयो,
कसले भन्यो?
बाहिर चर्चा भइसकेको छ स्मिता थापाजी।
अब चर्चा त जे पनि हुन सक्छ होइन र?
नढाँट्नुहोस् न थापाजी, तपाईँ झुटो बोल्ने युवती त होइन।
होइन चर्चा त होइन, मैले भने त चर्चा त छैन।
तपाईँले विवाह गरेको हो कि होइन? अनि कसरी सन्तान जन्माउनु भयो त?
ल सन्तान जन्माउनलाई बिहे नै गर्नुपर्छ र? हामी कुन जेनेरेसनमा छौँ, जन्माउनु पर्छ बिहे गर्नलाई हो थाहा छ।
तर हाम्रो धार्मिक परम्परा छ हाम्रो देश नेपालमा छ नि। आज म हिन्दुत्वको कुरा गर्न चाहन्न, हिन्दू नारीको आफ्नै किसिमको पहिचान छ।
गर्नु नगर्नु
तपाईँ नेपालमा आजको दिनमा विवाह नगरिकन सन्तान जन्माउने युवती हो।
हजुर हो, त्यो त हो।
अनि आमा बुवाले के भन्छन् तपाईँलाई, समाजले के भन्छ?
खोइ जेसुकै भनौँ होइन, त्यो छैन। मलाई रहर लाग्यो मैले जन्माएँ, मलाई मन थियो, किनभने मैले कसैसँग बिहे गरेको
विवाह गरेर तपाईँले सन्तान जन्माउन सक्नुहुन्थेन, विवाह नगरी किन सन्तान जन्माउनु भयो?
किन गर्ने, 2-3 तपाईँले पनि बिहे गरेको देख्नु न, डिभोर्स हुन्छ, छोडपत्र, त्यो किन त्यो त लम्बा प्रोसेस जानु मन लाग्दैन मलाई, म त सर्टकटमा गइदिएँ। बिहे किन गर्ने?
विवाह गर्दैन डिभोर्स हुन्छ,
हुन्छ, देख्नु कत्रो कत्रो बिहेको हुन्छ, 5 वर्ष 10 वर्ष 12 वर्ष हुन सक्ला छन्, तर पनि अब मलाई चाहिँ
नभएको पनि छ नि त हाम्रो देशमा, छैन? अनि तर नारीमै निर्भर हुन्छ नि त डिभोर्स हुने नहुने कुरा त।
त्यो त लाउने मान्छेको पनि हुन्छ नि त, लाउने मान्छे पनि त डिपेन्ड पर्ने हो नि त, पुरुष पनि त गलत हुन्छ नि त, नारी मात्र गलतमा जहिले देखिँदैन नि त होइन।
नारी गलत छ भने छ आज दिनमा पुरुष होइन। तपाईँको कुरा गरेको मैले, समग्र नारीको कुरा गर्दिनँ।
हजुर मेरो
म नारीलाई स्यालुट गर्छु, सम्मान गर्छु थापाजी।
हजुर
तर तपाईँले जुन किसिमको व्यवहार गरिरहनु भएको छ नि हाम्रो समाजमा, यो समाजले पचाउँछ आजको दिनमा, स्वीकार्छ? विवाह नगरिकन मैले सन्तान जन्माएँ भनेर तपाईँ खुलमखुला भन्न सक्नुहुन्छ?
त्यो त अब कतिले गरेका छन् त्यो लुकेर गरेका होलान् होइन, तर मैले त गरेको छैन। अब मलाई बिहे गरेर रहर थिएन, मैले गरिनँ। मलाई त्यो गएर पछि गएर त्यो आफ्नो डिभोर्स अरूको देखेर मलाई त्यो डर पनि लाग्छ होइन, मैले चाहिनँ पनि र मैले गरिनँ पनि। अब मैले कुनै ठुलो गल्ती गरेँ जस्तो लाग्दैन होइन।
उसो तपाईँले मन पराउनेहरू पनि छैन आजको दिनमा।
ऋषि बाबु, अब राम्रो फुला जति आँखा जान्छ भन्ने कुरो थाहा छैन। अब हेर्दाखेरि चिटिक्क राम्रो, भित्र अब त्यो किरा परा पनि हुनसक्छ नि, अब त्यो कुरा छोड्नुपर्छ।
अनि
तर राम्रो फुल चाहिँ सबैको आँखा जान्छ है।
है अन्त
नानीतिर मेरो नै आँखा गइसक्यो, यो फुल जस्तो देखेको छु मैले, त्यही भएर पनि होला।
त्यही त है।
बिच कुरा काटे कुरा गर्दै राख्नुहोस् न। अब यसो चिया पनि खानु पर्यो, हेर यो पानी नखा नानीले।
अब तपाईँले राम्रो कफी बनाएर ल्याउनुहुन्छ, तपाईँको कफी खाएपछि आनन्द आउँछ, इन्टरभ्यूमा कुरा गर्न मजा आउँछ।
ऋषि बाबु झनै बोल्न सकोस् भनेर पानी ल्याउने, त्यति बुझ्नु पर्दैन होइन।
त्यही त अझै मलाई पेल्न सक्नु।
मेरो नातिनीलाई पनि ल्याइछु यहाँ, झन् छुट्टै ऋषि बाबुलाई चाहिँ पक्लक्क पानी शब्द हान्नु पर्यो भनेर चिया ल्याइछु नि, बुझ्नु पर्यो। ल चिया पनि खानु पर्यो, यसो गफ पनि गर्नु पर्यो।
हस् गर्नु न गर्नु, तपाईँ पनि गर्नु, मलाई साह्रै उहाँले पेल्नु भयो।
किन पेल्नु पर्यो त्यसरी मेरो नातिनीलाई?
होइन, मैले पेलेको छैन, मैले त शब्द बाण प्रयोग गरेँ।
बोल्नै दिनु न, बोल्नै दिनु न।
पुरुषभन्दा माथि महिला हुनैपर्छ भन्न खोजे, बराबर हुनुपर्छ।
म त यो देशको प्रधानमन्त्री पनि महिला हुनुपर्छ भनेर लागेको छु आमा।
हो, एकदम राम्रो हो त्यो त,
अब हाम्रो देशमा छ नि महिला प्रधानमन्त्री हुनुपर्छ, देशलाई हाँक्नुपर्छ।
हजुर
आज देशमा विकास हुन सकेन, महिलाहरूले विकास गर्छन्, महिलाहरूले खुट्टा तान्दैनन्, पुरुषहरूलाई सफल बनाउँछन् भनेर म भनिरहेको छु।
त्यो त बडो राम्रो गर्नुभयो ऋषि बाबु।
30 वर्षको हुनुभयो,
त्यस्तै हो, पुगेको छैन 20
पुग्न लाग्नुभयो नि त, हाराहारी त पुग्दै हुनुहुन्छ नि।
28 29 पुग्छु।
अब त्यसो भए 35 वर्षमा बिहे गर्नुहुन्छ, बडो राम्रो। केटो पनि गतिलो भेट्यो भने बिहे भइहाल्छ। ल कुरा गरौँ यसो।
व्यापारीसँग बिहा गर्ने कि
मन त मलाई व्यापारी नै मनपर्छ, एकदम बिजनेसम्यान, बिजनेसम्यानै राम्रो लाग्छ।
हो? उद्योगपति व्यापारीहरू पैसा टन्न हुन्छ होइन?
पैसा भन्दा पनि लाइक उनीहरूको लिभिङ स्टाइलहरू राम्रो लाग्छ होइन, पुरा कोट सोट लगाएर टक्क चिल्लो गाडीमा हिँडेको होइन, हेर्दा पनि स्मार्ट
ऋषि बाबु जस्तै, ऋषि बाबु जस्तै होइन त नाति।
तपाईँको सोख पनि गजबको छ है, चिल्लो गाडीमा हिँडेको, एकदम पैसा भएको, स्मार्ट होइन, धन सम्पत्ति भएको होइन।
स्मार्ट स्मार्ट। म त अब धन सम्पत्ति अभियसली बिजनेस गरेपछि त पैसा कमाइहाल्छ नि होइन र। मैले त मलाई बिजनेस म्यानहरू चाहिँ एकदम मनपर्छ एकदम।
उसो बिजनेसम्यान खोजिदिनुहोस् न आमा यिनीहरू।
अब कोट लगाएको चाहिँ तपाईँ जस्तै हेरिदिनु पर्ला, अनुहार पनि तपाईँको जस्तै चम्किलो यो गोरो यत्रो अनुहार हेरिदिनु पर्ला। अब व्यापारी चाहिँ हेर्नुपर्छ, मेरो बुढालाई थाहा होला बरु खोजिदिउला नि नातिनी, किन टेन्सन लिएको?
ल ल हस् हुन्छ।
होइन भने मेरो नातिको त छँदैछ नि बिहा गर्नलाई।
ढुक्क भएर बस्दा हुन्छ।
मलाई छ नि 50-60 जति वर्षको भए पनि हुन्छ, तर व्यापारी चाहिन्छ।
त्यत्रो होइन छ्यामा, त्यत्रो बुढो त होइन,
ए मेरो बाबै
कतिको बुढोसँग गर्नु हौ? 50-60 भनेको लट्ठी लिएर हिँड्नेसँग कहाँ गर्नु, त्यस्तो त होइन।
देख्नुभयो कुरो
दोस्रो बिहा हो नि त।
भए पनि त्यत्रो बुढोसँग गरिन्छ त थोरै, धेरै होइन। आमा लाजै मर्दो हुँदैन, लिएर हिँड्दा पनि यो नातिसँग नातिनीसँग आएछ भन्नु।
हो त नि। मेरो बाबा यस्तो यस्तो स्मिता थापाले 50-60 वर्षको
त्यही त
स्मिता थापाले छ नि पहिलो विवाह गर्दाखेरि बाजा बजाउनु भएन,
मान्छेसँग बिहा रे भन्ला फेरि।
नबजाउने, मलाई मन पर्दैन पनि।
गोप्य रूपमा गर्नुभयो पहिलो विवाह,
मैले भने नि मलाई बाजा बजाएको मन पनि पर्दैन, मैले अर्को गरेँ भने पनि म बाजा बजाउँदिनँ।
होइन?
मैले बाजा
साथीभाइलाई पनि बोलाउनुहुन्न
हल्का मिल्ने क्लोज साथीहरू मनले हल्का
हो? पार्टी त खुब जानुहुन्छ नि तपाईँ,
म जान्छु म साथीहरूसँग। म हो मलाई म त्यस्तो मान्छे म हात त खाना खाएपछि नकआउट हुने नि खान्छु एकदम बिन्दास तरिकाले कि एकदम खान्छु कि म घर
खुब खानुहुन्छ पिउनुहुन्छ हो, बिन्दास तरिकाले खानुहुन्छ। तपाईँको स्पेसल चोइस के हो?
चल नो लाइक म वेदर हेरेर खान्छु।
वाइन?
गर्मी धेरै छ भने होइन वाइन, व्हाइट वाइनहरू भयो, भोड्का विथ स्प्राइट, जाडो भोड्का गर्मीमा एकदम मनपर्छ।
अनि त्यसपछि हो भोड्का पनि खानुहुन्छ? कति प्याक खानुहुन्छ दिनमा भोड्का?
दिनमा भन्दा पनि खान्छु म 1-1.5 बोतल
1-1.5 बोतल भोड्का खानुहुन्छ है?
खान्छु म खान्छु, किनभने म त्यसपछि खाएपछि लाग्छ हो र।
लाग्दैन तपाईँलाई? म त कहिले पनि अल्कोहल खाएको छैन जीवनमा। हो, नो सिगरेट नो अल्कोहल।
लौ न मसँग सङ्गत गर्नुभएको भए त सिगरेट त म पनि लिन्न, अल्कोहल चाहिँ म लिन्छु। अब पार्टी गएपछि अभियसली खानु मन लागेछ, कहाँ त्यहाँनिर ब्ल्याक टी खाने, ब्ल्याक टी लिएर बस्नु भएन, ब्ल्याक कफी लिएर बस्नु भएन नि त होइन।
खान मन लागेको चिज त खानु पर्यो त।
उस भए रेड लेभल ब्ल्याक लेभल सबै खानुहुन्छ।
सबै म ड्रिङ्क्सहरू म सबै जान्छु।
राति डिस्को पनि जानुहुन्छ, खुब नाच्नुहुन्छ
स्यान्डल फाल्छु नाच्छु, हातमा स्यान्डल बोकेर आउनुपर्छ त्यस्तो।
हो?
मलाई एकदम रमाइलो गर्नु मनपर्छ।
जीवन नै रमाइलो गर्नको लागि जन्मिएको हो।
हो त्यो त हो। मलाई होइन मान्छेको अप्स एन्ड डाउन के गर्नु छ र?
समाजमा केही गर्नु छैन तपाईँलाई, नाम कमाउनु छैन, इज्जत कमाउनु छैन, प्रतिष्ठा कमाउनु छैन, ख्याति कमाउनु छैन,
मैले होइन इज्जत त अब अरूले गरेर गर्नु, इज्जत दिए दिन लिने हो, नदिए नलिने हो। म त त्यो टाइपको, उनीहरूले दिन्छ भने ठिक छ, उनीहरूलाई पनि म सम्मान गर्छु, उनीहरूले दिँदैन हु केयर्स, कसले मतलब गर्ने यहाँ, कसले मतलब एकअर्काको गरिरहेछ र? मैले जे गरे पनि उनीहरूले मतलब छैन।
अरूले कुरा काटोस् मतलब छैन,
उनीहरूले मेरो घरमा के पाक्छ उनीहरूले ल्याएर पैसा दिएर त मलाई दिने होइन, होइन आफूले गर्ने हो होइन। म जे गरेँ होइन मेरो लाइफ हो। म पार्टी जाउँ या घर राति 3 बजे 4 बजे आउँ, यो मेरो लाइफ हो। म यो हो त, म उनीहरूकोमा डिस्टर्ब गर्न गएको छैन, डिस्टर्ब होइन, त्यही त म उनीहरूलाई डिस्टर्ब गर्न चाहन्न, उनीहरूले पनि मलाई डिस्टर्ब गरेको मन पर्दैन।
व्यक्तिगत जीवन होइन, इन्जोय गर्नकै लागि तपाईँ जन्मिनुभयो संसारमा होइन?
अब मैले हजुर अब मलाई लाइक अब त्यही हो, नाच्न घुम्न
रमाइलोको छ नि कुरा गर्दाखेरि त्यसका गहिराइमा गएर तपाईँ भन्नुहोस् न, तपाईँ त डुबल खेरेको मान्छे,
त्यति साह्रो पनि नभन्नु न। त्यही हो रमाइलो गर्नु, त्यही म खान पिउन रमाइलो, साथीहरूसँग ह्याङ आउट गर्न, घुम्न।
अनि अरू
अरू अब के भन्नुहोस् न त, तपाईँले के भन्नु खोजेको त्यो भनिदिनु नि त, अनि म भन्छु हो कि होइन रहेछ भनेर भनिदिनुहोस् न त।
अनि तपाईँले भनिदिनुहोस् न, मेरो आशय बुझ्नुभयो नि त, तपाईँ त बुझेको भोगेको नारी हो नि त, डुबुल्की खेलेको नारी हो नि त।
होइन बुझ, अनि तपाईँले पनि त भन्न सक्नुहुन्छ त यो कुरा यस्तो चाहिँ रमाइलो गरिरहेको छ कि छैन भने पनि म भन्छु त।
म केही समयको विश्राम लिन्छु, विश्रामपछि आउनेछु त्यसबारेमा तपाईँसँग कुरा गर्नको लागि। दर्शक, आज हामी विशेष र रोचक अन्तर्वार्तामा छौँ। मोडलिङ क्षेत्रमा रमाएकी डुबुल्की मारेकी एउटा युवतीसँग हामी कुरा गर्दैछौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु।
हमलाको हमला।
थापाजी निकै खुसी हुनुहुन्छ होइन?
म त यत्तिकै जहिले पनि हाँस्ने, मलाई त्यो मुख जतिखेर अँध्यारो देख्नुहुन्न, हाँसेको देखिराख्नुहुन्छ जहिले पनि।
जहिले पनि हाँसिरहने, गम्भीर हुनु पर्दैन युवती भनेको, सिरियस हुनु पर्दैन,
मान्छेले देखाउँछ कस्तो गम्भीर होइन, हुन्छ नि। अब म गम्भीर दुखी छु भनेर मुख फस्स पारेर दुखी किन देखाउने? भित्र त आफ्नो मनमा के छ आफूसँग छ नि त होइन।
मनमा पीडा छैन।
छ पीडा, पीडा त छ नि।
के छ पीडा भन्नुहोस् त, आज भन्नुहोस् न तपाईँ,
अब पीडा छ भन्दै म पुरा हालेर म पीडामा छु भन्ने कुरा भएन नि त, होइन र?
ल बोल्नु पऱ्यो शिवा, पीडा भने जसलाई पनि हुन्छ, जस्तो भए नि पीडा भन्नु हुँदैन त।
हुन्छ नि, पीडा हुँदैन,
आज पीडा चाहिँ बताइदिनुहोस् न तपाईँले, तपाईँको पीडा के छ जीवनमा,
पीडा होइन, पीडा जीवनमा छ नि। मैले जसलाई होइन पीडा यस्तो छ, कसैलाई मैले मन पराएको थिएँ होइन, त्योसँग मेरो बिहे भएन, पीडा त्यही एउटा ठुलो चाहिँ त्यही छ अहिलेसम्म।
जनता जान्न चाहन्छन्। को हो त युवक बताउनुहोस्, आज नाम भनिदिनुहोस् प्लिज, भनिदिनुहोस् थापाजी एकदम।
नाम नभन्नु होला, ऊ पनि नाइ नाइ नाम नभन्नु होला, उहाँ पनि अब मिडियाकै मान्छे हो।
त्यो युवक को हो, कसले तपाईँलाई धोका दियो,
दियो एकदम नराम्रो धोका दियो, त्यसले गर्दा छ अहिले मलाई बिहे गर्नु मन नलागेको हेर्नु त।
आज खुलासा गर्नुहोस् तपाईँले,
खुलासा नगर्नु मलाई होइन, म पनि मिडियाको
कसरी तपाईँको भेट भयो?
भेट भन्दाखेरि लगभग त्यही म मिस पूर्वाञ्चल भएपछि यहाँ काठमाडौँमा आउँदाखेरि त्यतिखेर मेरो लागि फोटोसुटको कुरा भइरहेको थियो साप्ताहिकको लागि। साप्ताहिकमा फोटोसुटको कुरा हुँदाखेरि एउटा दाई पढ्ने, मतलब हुनुहुन्थ्यो, उहाँले उहाँसँग भेटाइदिनु भएको थियो होइन, त्यो सिलसिलामा भेट भएको थियो हाम्रो। त्यसपछि म ब्याक भएँ, त्यस आफ्टर ब्याक भएपछि म केही समयपछि हाम्रो फोनमा कुरासुरा हुन्थ्यो। त्यसपछि म काठमाडौँ बसेपछि त्यसपछि हाम्रो रिलेसनसिप चाहिँ अगाडि बढाएको थियो।
रिलेसनसिप पनि भयो।
भयो लगभग मसँग मेरो 1.5-2 वर्षभन्दा बेसी भयो कि याद त छैन, अब म त्यति केटाकेटी नै थिएँ होइन, याद चाहिँ छैन, तर त्यस्तो थियो। तर उहाँ चाहिँ अलिक बसेको भन्दा बोयफ्रेन्ड गर्लफ्रेन्ड भेट्ने सँगै त होइन, भेट्ने
उहाँसँग सँगै बस्नुभयो तपाईँ? कहाँ भेट्नुहुन्थ्यो?
कहिले उहाँको अफिसमा भेट्थेँ, कहिले रेस्टुरेन्टमा भेट्थेँ, अब कहिले त्यो होटेलमा त भेट्दैन थिएँ।
अनि कहिले होटेलमा पनि भेट्नुहुन्थ्यो होला नि? कोठामा भेट्नुहुन्थ्यो?
अँ हुन्थ्यो त्यस्तो चाहिँ।
हजुरको कोठामा उहाँ जानुहुन्थ्यो?
अभियसली बोयफ्रेन्ड भएपछि त आइहाल्छ नि होइन, बोयफ्रेन्ड भएपछि आउँदैन नि त, आइहाल्छ नि, त्यो त कुन चाहिँ ठुलो कुरा हो र। त्यो थियो। तर उहाँको मेरो एज अब उहाँ अलिक एजेड हुनुहुन्थ्यो भनौँ न, त्यो हुनुहुन्थ्यो रहेछ भनौँ। अब म चाहिँ अलिक उयो भएँ। अनि उहाँले पछि चाहिँ 1.5-2 वर्षपछि चाहिँ मेरो एज सानो भयो भन्नुभयो कि बिहे गर्ने बेलामा। जब उहाँलाई चाहिँ मसँग गर्लफ्रेन्ड बनाउँदा, मसँग घुम्न, मसँग त्यही त नाइट स्ट्यान्ड गर्न, त्यो टाइममा चाहिँ म सानो भएन।
अरू?
जब बिहेको कुरा आयो त्यतिखेर चाहिँ म सानो भएँ।
ल म जान्छु त्यसो भए।
हस् आमै, हस् हस्, नमस्कार।
ल नातिनी, मेरो नातिनी बुहारी हुन लागेको थियो, अब मन मिल्ने होइन होला, अब हेरौँला नि यसो कोही मान्छे।
हस् हस् हुन्छ हुन्छ, मिल्दैन मिल्दैन।
अब धमलाको हमला सुरु हुन्छ।
हजुर भन्नु।
तपाईँ राजेन्द्र थापाको किताब खेलौनाको नायिका हो।
नाइके भन्नु पर्ला, सबैले नाइके नाइका भनेको छ, नाइके हो
त्यो किताबमा जुन जुन कुरा छ नि त्यो सबै सत्य हो?
होइन,
स्पष्ट भन्नुहोस्।
धेरै छैन, धेरै सत्य छैन किन।
तर तपाईँले के भन्नुभएको छ राजेन्द्र थापालाई त्यो किताब पढिसकेपछि?
हजुर
यो किताबको नाम खेलौना राखिदिनुहोस्, मेरो फोटो कभरमा राखिदिनुहोस्, म त्यो पात्र बन्छु भनेर तपाईँले भन्नुभयो होइन?
मैले त्यो त भनेको छैन, त्यो भनेको छैन, तपाईँले गलत सुन्नुभयो।
तपाईँले भन्नुभएको छ राजेन्द्र थापालाई, तपाईँले भेटेर भन्नुभएको छ, थापाजी नढाँट्नुहोस्, झुटो नबोल्नुहोस्, एउटा नारी भएर सत्य बोल्ने गर्नुहोस्।
तपाईँले भेट भरेको मैले सुन्नुहोस् न, मैले के ओके सुन मेरो कुरा सुन्नुहोस्। मैले उहाँलाई के भनेको थिएँ नि, उहाँले किताब लेखेको पनि मलाई थाहा थिएन फर्स्ट कुरा भन्यो भने होइन, के लेखिराख्नु थाहा छैन। यो जब इन्डिङ पुगिसकेको थियो उहाँले किताब लेखेको, त्यसपछि मेरो भेट भएको उहाँसँग, उहाँले भेट हुँदा उहाँले कहानी सुनाउनु भयो होइन। जुन चाहिँ त्यो कहानी मैले आज भन्दा त्यतिखेर त्यो बुक निस्किनुभन्दा अगाडि 2-3 वर्ष अगाडि नै मैले इन्टरभ्यूमा दिएको थिएँ। त्यो इन्टरभ्यूको आधारले उहाँले लेख्नुभएको थियो। लेख्दाखेरि जुन त्यहाँ छ अब त्यो उपन्यास भने त्यो अब सबै त लेख्छ होइन, मसला हुन्छ हाल्नु पर्छ।
आजको दिनमा जुन किसिमको नायिका बनेर के पाउनुभयो किताबको,
तपाईँले भयो मैले किन भने किताब भयो भने त्यो मैले आफ्नो बारेमा भनेको छु होइन, आफ्नो बारे त भन्न पाउँदिनँ, पाउँछु नि होइन, आफ्नो बारेमा कसले भन्न पाउँदैन भन्नु त पाउँछु। मैले आफ्नो बारेमा भनेको छु, मैले दुनियाँको मान्छेको लिएर बारेमा भनेको छुइनँ होइन। तपाईँले पढ्नुभएको छ कि छैन त्यो तपाईँको ठाउँमा छ, तर त्यहाँ मेरो आफ्नो बारेमा छ होइन। त्यो कहानी गर्दा पनि आफ्नो उहाँले अब पछि थप्नु भएको छ, त्यो बेग्लै हो होइन। त्यहाँ अब धेरै क्यारेक्टरहरू पनि छ त्यहाँनिर, त्यो क्यारेक्टरको भन्नु म सक्दैन। तर जब उहाँले सुनायो तब उहाँले नाम बेग्लै छ। मैले भने जब तपाईँले मेरो यति यति पोर्सन मेरो कहानीमा लेख्नुभएछ भने नाम पनि किन त्यो होइन, तपाईँले नाम मलाई सोध्नु भयो भने मैले भने तपाईँ जब 80% मेरो कहानीमा लेख्नु भएको छ भने तपाईँले चाहिँ किन अब नाम
अनि मेरो नाम किन नराख्ने भनेर तपाईँले भन्नुभएको होइन? स्मिता थापा राखिदिनुहोस् भनेर भन्नुभएको नि तपाईँले?
सुन्नु म भन्दैछु, मैले 80% जब मेरो कहानी छ भने मेरो नाम किन नराख्ने त, राखिदिनु हो किन हो?
अनि तपाईँको कहानी छ भने अनि तपाईँले भनेपछि नाम राख्नुभयो उहाँले, तपाईँले कर गर्नुभयो, दबाब दिनुभयो,
जब कि त्यो कहानी त कर त गरेको छैन, मैले दबावै दिएको छुइनँ उहाँलाई। किन दबाब, त्यस्तो ठुलो मान्छेलाई मैले दबाब दिनुपर्छ, त्यति ठुलो मान्छे दिनुपर्छ उहाँले?
थापाजी।
उहाँले त मलाई सोध्नु भएको थियो, मैले सोद्धाखेरि मैले भने तपाईँ जब 80% मेरो कहानी लेख्नुहुन्छ भने होइन, यो कहानी त अलरेडी पढिसकेको छ,
तपाईँले भन्नुभयो मान्छे होइन मलाई लोग्ने मान्छे चाहिन्छ,
लोग्ने होइन लोग्ने मान्छे चाहिन्छ।
लोग्ने होइन लोग्ने मान्छे चाहिन्छ। तपाईँलाई कस्तो किसिमको लोग्ने मान्छे चाहिन्छ?
मैले त्यो भन्न खोजेको मिनिङ नै तपाईँ यहाँ सुन्न, म भन्दैछु लोग्ने होइन लोग्ने मान्छे चाहिन्छ, यहाँ सुन्न, लोग्ने होइन लोग्ने मान्छे चाहिन्छ भनेको मतलब
होइन, क्लियर कट मिनिङको कुरा नगर्नुहोस्, तपाईँ व्याख्या नगरिकन सिधा प्रश्न। लोग्ने होइन लोग्ने मान्छे चाहिन्छ, लोग्ने होइन लोग्ने मान्छे चाहिन्छ, भन्नुहोस् कस्तो किसिमको लोग्ने मान्छे चाहिन्छ?
मैले भने त तपाईँलाई लोग्ने होइन लोग्ने मान्छेको भन्न खोजेको मैले तपाईँले कुन वेले लिनुभयो त्यो थाहा छैन, तर मैले भनेको चाहिँ मैले भन्न खोजेको कि हामीले समाजमा होइन, समाजमा यो छैन कि बिहे नै गर्नुपर्छ, लोग्ने नै चाहिन्छ, लोग्नेले नै सपोर्ट गर्नुपर्छ, बच्चा जन्माउनलाई लोग्ने नै सँगै बसेर बच्चा होइन चाहियो, तर लोग्ने नै सँगै बसेर हेर्न त चाहिएन नि त नि।
तर तपाईँको भनाइको आशय के हो? बच्चा जन्माउन लोग्ने चाहिँदैन, अनि पुरुष चाहिँदैन बच्चा जन्माउनलाई?
आइमाई मान्छे 9 महिना राख्ने होइन, जन्माउने उसले उसको पीडा उसँग हुन्छ, उसले त भोग्दैन नि त त्यो पीडा होइन। मिनिङ चाहिँ त्यही हो, मलाई हस्बेन्ड चाहिएन, बुढा चाहिएन, सँगै बस्ने, उसको म भात पकाएर बस्ने, उसको लुगा धोएर बस्ने, म त्यसमा पर्दिनँ। ऊ कतै
भात पनि पकाउनु पर्ला नि कहिलेकाहीँ त, लुगा पनि धुनु पर्ला नि त।
कसलाई म केटाको धुन्न भनेको त्यही भनेर, त्यही भएर बुढाको धुन्न चाहन्न भनेको
होइन, केटाले पनि त केटीको लुगा धोइदेला नि त।
होला नि।
हाम्रो समाजमा त्यस्तो पुरुष छैन,
खोइ मलाई त थाहा छैन, मैले त पढेका छु, मसँग त्यस्तो पढेका छैन होला, अब खोज्नु पर्ला, खोज्नु पर्ला अब चाहिँ।
धेरै पुरुषहरू छन्, घरको काम आफै गर्ने पुरुषहरू पनि छन्।
महिला र पुरुषहरू मिलेर यो देश बन्छ, तपाईँलाई थाहा छ?
गर्छन्, बन्छन्। मैले भनेको मतलब लाइक त्यो आर्ट हुनुपर्छ क्या। ल मेरो यत्रो नाम छ, यो छ, यो छ, ल एउटा बच्चा छ, यो छ, उसले सबै एक्सपेक्ट गर्नु जान्नु पऱ्यो नि त। म मेरो अनुहार हेरेर मात्र त उसले गर्नु भएन। भोलि उसलाई भोलि मसँग ल उठ्ला बस्ला खाला भोलि म त हिँड्दाखेरि मलाई त लाज हुन्छ, त्यस्तो यो तिम्रो त यो आएको छ पेपरमा यस्तो आएको छ भने त्यो मलाई सुन्नु नपर्छ।
खुसी हुनुहुन्छ जीवनसँग?
हाँसेको देख्नु भएन, कस्तो हेल्दी हाँस्छु।
चलचित्रको नायिका बन्न नजाने?
नजाने अफर त धेरै आयो, नजाने नजाने।
अफर आयो धेरै, को कसले गरे?
अब नाम त मलाई याद हुँदैन भन्यो भने अब थिएँ गरेको थिएँ, अब लास्ट टाइम पनि भएको थियो, तर म नगर्ने नै भएको छु, मलाई त्यति इन्ट्रेस्ट लाग्दैन।
उसमा फोटोसुट चाहिँ किन गर्ने त नायिका नबन्ने भए?
फोटोसुट डिफ्रेन्ट हो नि त, फोटोसुट र हिरोइन हुनुमा धेरै डिफ्रेन्स छ नि त होइन। अब फोटोसुट त म आफ्नो रहरले गरेको होइन, अनि त्यो फोटोसुट र हिरोइन हिरोइन भयो भने त म ल अब सबै नयाँ यहाँ कति छ मोडलहरू, उनीहरू पनि त अब सबैजना त फिल्म लाइनै जानुपर्ने होला नि त, म हिरोइन हुन्छु र आफ्नो रहर हो, मलाई हिरोइन बन्नु मन लागेन, बनिनँ।
टुपिसमा फोटो किन खिचाउने त नायिका नबन्ने भए? उसमा तपाईँलाई मनपर्ने केटाको नाम भनिदिनुहोस् आजको दिनमा। ह्यान्डसम पुरुष को हो तपाईँको नजरमा यो देशमा?
ल ह्यान्डसम मलाई त खै सबै राम्रै लाग्छ।
तर पनि एउटाको नाम भन्नु पर्यो भने कसलाई लिनुहुन्छ तपाईँ? कसको नाम उल्लेख गर्न चाहनुहुन्छ?
मलाई म पहिले सानोमा एकदम मनपर्ने भने गगन थापाजी एकदम मनपर्ने मलाई होइन, एकदम भेट्ने इच्छा थियो, भेट्न पाइनँ। म उहाँ यति फ्यान थिएँ होला, म त्यतिखेर क्लास 7-8 मा पढ्दाखेरि उहाँको पेपरमा आउँदाखेरि काटेर राख्थेँ म, गगन थापाको फोटो म काटेर राख्थेँ।
त्यसपछि त्यसपछि
अनि त्यसपछि त्यस्तो छैन खासै, त्यस्तो त्यस्तो यस्तो भए हुन्थ्यो त्यस्तो त छैन भनौँ न,
छैन, आफ्नो आइडल कोही छैन जीवनमा।
जीवनमा छैन भन्नु पर्ला, छैन नै। त्यही सानोमा मलाई मन पर्थ्यो गगन थापाजी, एकदम मन पर्थ्यो, त्यति हो।
राजनीति कतिको मनपर्छ?
छैन, जिरो, केही थाहा छैन मलाई, थाहा छैन।
राजनीति केही थाहा छैन। यो देशको नागरिक होइन तपाईँ, अनि देशमा राजनीतिको बारेमा चर्चा हुन्छ, तपाईँलाई केही थाहा छैन।
हो नि, अब सबै हुने बित्तिकै म अब सबै थाहा छ, तर अब त्यो सबै त्यो लिने कुरा आफ्नो दिमागमा जति आउँछ त्यही त लिने होइन।
नेताहरू कसलाई चिन्नुहुन्छ?
चिन्छु कमल थापाजीलाई चिन्छु, उहाँसँग एकचोटि भेट पनि भएको थियो धेरै वर्ष अगाडि होला। अनि त्यसपछि को को चिन्छ अब, केपी ओली थाहा छ। अनि अब अरू अब थाहा थियो, म अरू को को त हुनुहुन्थ्यो, उहाँहरू बितिसक्नु भएको छ होइन, त्यति हो, खासै त्यति थाहा छैन।
तपाईँले भन्नुपर्ने कुरा केही छ?
के भन्नु मैले, तपाईँले यहाँसम्म बोलाउनु मेरो यत्रो गर्नुभयो,
जाँदा जाँदै
एकदम खुसी लाग्यो तपाईँसँग भेटेर, त्यही हो।
अन्तर्वार्तामा तपाईँको केही भनाइ छ, गुनासो छ?
गुनासो छैन, के गुनासो हुनु, तपाईँले जति मलाई तान्न सक्नुभयो तान्नुभयो, मैले जति भन्नु थियो भनिसकेँ।
केही भन्न बाँकी राख्नु भएन।
छैन छैन भन्न बाँकी राखेको छैन।
पुरुषले तपाईँमाथि शोषण गरे गरेन?
भने त फर्स्ट टाइमको तपाईँलाई लभ सुनाइँदा त्यो गरेको त हो नि उसले, अहिले त छैन, अहिले त छैन, अहिले त्यस्तो कोही छैन, अहिले छैन,
अहिलेको कुरा गरेको मैले, अब गर्न सक्दैन।
सक्दैनन् पनि, गर्न पनि डराउँछन् होला, आउने त आउँदैन छेउमा। धेरै कम मान्छे छन् जो मसँग नजिक हुनु, न त हत्तपत्त डराउँछन् भन्नुपर्छ अहिले चाहिँ।
Thank you so much Thapaji, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much हजुर, तपाईँ मलाई यहाँसम्म बोलाइदिनुको भयो।
Thank you so much. Okay.
हजुर।
घरि घरि कुरा गर्छन् थरी थरी, कुरा गर्छन् थरी थरी, हैरान पार्छन् कटैभरि। गति सास्ती बिचरी इज्जत राख्छिन् कमला। कमलाको हमला, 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 कमलाको हमला।